रवि र बालेन विदेशी दलाल हुन्, यिनीहरू विदेशी कठपुतली हुन्, यिनीहरूलाई विदेशीहरूले सिंगार पटार गरेर दुई तिहाई बहुमतमा पुर्याएका छन्। यो सबै विदेशीहरूको खेल हो। जेनजी आन्दोलन पनि विदेशीहरूको खेल हो, अन्तरिम सरकार पनि विदेशीहरूको खेल हो र यो फागुन 21 गते सम्पन्न भएको निर्वाचन पनि विदेशीहरूको खेल हो। यस्तो दाबी गर्दै आएकालाई नाङ्गे झार पार्ने गरी मैले के तथ्यहरू सार्वजनिक गर्दैछु। दर्शकवृन्द, आज ध्यान दिएर सुन्नुहोला तपाईहरूले के भइरहेको छ। खास गरेर अब नेपालमा एसपीपी सम्झौता पास हुन्छ, एसपीपी कार्यक्रम लागू हुन्छ भन्ने जो बालेन शाह नेतृत्वको सरकार बन्यो र रवि लामिछानेको अध्यक्षतामा पार्टी हाँक्ने काम भयो भने त्यो बेला नेपाल कता जाला भन्ने खालको प्रश्न जो उठाइएको छ त्यो विषयमा तथ्यमा टेकेर म केही चर्चा गर्न चाहन्छु। दर्शक, 2079 को असार 1 गते अमेरिकी दूतावासका उपनियोग प्रमुख म्यानुएल पी मिक्लरले काठमाडौँमा एउटा पत्रकार सम्मेलन गरेका थिए। उनले भनेका थिए पत्रकार सम्मेलनमा, सन् 2015 र सन् 2017मा नेपालका तर्फबाट दिइएको निवेदन अमेरिकाले 2019मा स्वीकृत गरेपछि नेपाली सेना र युटा नेसनल गार्ड बीच एसपीपी साझेदारी भएको स्पष्ट गरे त्यो पत्रकार सम्मेलनमा। भोलिपल्ट असार 2 गते 79 सालमै अमेरिकी दूतावासले जारी गरेको प्रेस नोटमा पनि यो कुरा उल्लेख गरिएको छ। दर्शकवृन्द, पब्लिक डोमेनमा उपलब्ध 3 वर्ष यताका अमेरिकी रक्षा प्रतिवेदनहरूले समेत नेपाली एसपीपीमा सहभागी भएको जनाउँदै जानकारी सार्वजनिक गरेका छन्। अमेरिकी नेभी इन्डो प्यासिफिक कमान्डका प्रमुख एडमिरल डेभिडसनको प्रतिवेदन मध्येको एउटा अंश त्यो पनि छ। डेभिडसनले आफ्नो सेनेटको सैन्य सेवा समिति आर्म्ड सर्भिसेस कमिटीलाई 9 मार्च 2021मा दिएको प्रतिवेदनमा भनेका छन्, 2019 डिसेम्बरमा स्टेट डिपार्टमेन्टले पहिलो 2 स्काई ट्रक C-146J Nepal पुर्याइसकेको छ। यो सानो फिक्स्ड विङ मालवाहक हवाईजहाजले तत्कालै उनीहरूको मानवीय सहयोग र विपद अनुक्रिया HA/DR क्षमता बढायो। नेपाल स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत युटा नेसनल गार्डसँग साझेदारीमा छ। यो प्रतिवेदनमै उल्लेख गरेको कुरा हो दर्शकवृन्द, अमेरिकाको तर्फबाट। अमेरिकी रक्षा विभागको इन्डो प्यासिफिक स्ट्राटेजीको प्रतिवेदनमा पनि नेपाल एसपीपी को अङ्ग बनिसकेको उल्लेख गरिएको छ। 2019 को 3 जुनको प्रतिवेदनको पृष्ठ 38मा एसपीपीमा सहभागी भएका 13वटा एसियाली मुलुकको सूची सार्वजनिक गरिएको छ, जसमा नेपाल।